पुरै चाहिँ सिङ्गम स्टाइलमा गाडी हुर्काएर पुलिसमाथि जोत्ने अनि पुलिसलाई चाहिँ ढुङ्गा प्रहार गर्ने, निश्चित क्षेत्र तोड्ने, विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा तोडफोड, सरकारी सम्पत्तिहरूमा चाहिँ आगजानी, जिउँदै पत्रकार जलाउने।
हजुर।
मिनबहादुर कुनै दुधले नुहाएको व्यक्ति होइन, तर होइन भन्दैमा त्यही भाटभाटिनीमा तोडफोड गर्न जाने त के नेपालीको स्वाभिमानले त्यो दिन्छ?
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हाम्रो एचटिसी मिडियामा हुनुहुन्छ एकीकृत समाजवादीका युवा नेता रामचन्द्र रोकायाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ हाम्रो मिडियामा। हजुर
नमस्कार, अभिवादन।
यो अहिले फेरि पछिल्लो समयमा राष्ट्रसत्तावादीहरूले फेरि आन्दोलन दिने के अरे आन्दोलन गर्ने भन्ने जुन एउटा गणतन्त्रवादीलाई च्यालेन्ज दिएका छन्, हजुरले कसरी हेरिरहनु भएको छ?
अब जुन राजनीतिक घटनाक्रमहरू दिन प्रतिदिन धमिलो पानीमा माछा मार्ने किसिमले राजावादीहरूले जुन खालको मौकाहरू पर्खेर जुन खालको चाहिँ एउटा राजनीतिक संस्कार नभएको एउटा आन्दोलन छेडे, जुन त्यो आन्दोलनले
हजुर।
व्यक्तिको घर धन सम्पत्तिमा क्षति, लुटपाट अनि विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा तोडफोड, सरकारी सम्पत्तिहरूमा चाहिँ आगजानी, हैन, जडीबुटी प्रशोधन के सन्चो भन्ने जुन छ नि, जुन चाहिँ सन्चो बनाउने के हैन, जुन खालको एउटा उद्योग जस्तो के नेपालको हैन हो, जुन त्यो उद्योगहरूमा क्षति पुर्याउने खालको जुन तालिबानले जुन आतङ्ककारी जुन तालिबानको चाहिँ एउटा अर्को रूप, तालिबानले काबुल कब्जा गर्ने बेला र अफगानमा चाहिँ तालिबानले त्यस्तै चाहिँ जर्जर र बर्बरताको चाहिँ एउटा सीमा पार गरेको थियो।
हजुर। हजुर हजुर, हो, हजुर। हजुर।
जुन राजवादीहरूले पनि एउटा त्यो खालको चाहिँ नकाबधारी लगाएर जिउँदै पत्रकार जलाउने, चेन गेट चाहिँ लगाएर ताला लगाएर आगो झोस्ने कामहरू गरे हैन।
हजुर।
अनि प्रहरी, महिला प्रहरीहरूमाथि चाहिँ हातपात, कारुणिक कथाहरू जुन वृत्तचित्रमा तपाईँहरूले चाहिँ एउटा चाहिँ देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यो एउटा खुल्ला चाहिँ एउटा पाना जस्तै छर्लङ्गै देखेको अवस्था छ। यसमा म के विश्लेषण गरौँ?
होइन, अरूको भाटभाटिन जलाएर, अरू व्यक्तिको घर जलाएर, होइन, तपाईँको घरमा चेन गेट तलपर लक लगाइदिएर मान्छेलाई चाहिँ देशभक्त नेपालको चाहिँ चौथो अङ्ग पत्रकार सञ्चारकर्मीहरूलाई चाहिँ बन्धक बनाएर आगो लगाउनु र त्यो त्यसरी त्यो तरिकाले उहाँहरूको आन्दोलन सफल होला, त्यो तरिकाले उहाँहरूको राजा आउला नि त भने।
राजा भनेको एउटा इतिहासको पाङ्रा, जुन अघि बढिसकेको जुन गणतन्त्र, हैन, गणतन्त्रको गाडी अघि बढिसकेपछि जुन इतिहासको जुन चक्का पछाडि कहिले फर्किँदैन।
हजुर। हजुर। हजुर।
राजा ल्याउनुको तात्पर्य त के? राजा ल्याएपछि हुने कुरा के? हिजो 240-50 वर्षसम्म राजा भोगेकै हो नि त हामीले, राणा भोगेकै हो हैन।
हो हो,
राजाले गर्यो त के? राजाको पालामा हाम्रो कर्णालीतिर हामी खाली खुट्टा हिँड्नु पर्थ्यो।
हजुर।
प्रधान पञ्चहरू त्यहाँका जिम्मेल मुखियाहरूले जे भन्थे त्यही मान्नु पर्थ्यो र जनताको शासन त थिएन, विकास निर्माणका त कुरै छोडिदियो। जनताले ठाडो शिर गरेर पनि बोल्न सक्ने जुन चाहिँ एउटा हक र अधिकार थिएन भनेपछि जुन त्यो त भोग्नेलाई थाहा हुन्छ नि।
तर बुझेनन्, तर बुझेनन्।
मैले त के बुवा आमाले भोगेका छन् होइन, जुन बाजेहरूले भोगेका छन्।
कर्णालीकै एकजना सांसद कर्णाली प्रदेशकै एकजना मान्य सांसद सदनमा एकदम उग्र तरिकाले पुरै चाहिँ गणतन्त्रवादीलाई च्यालेन्ज गरिरहेछन् क्या।
अब उहाँलाई त के भन्नु र, उहाँको म के विश्लेषण गरौँ र? आफै धामी आफै बक्सी भने जस्तै जुन खालको जुम्लामा उहाँले बोले होइन, म राजतन्त्र ल्याउने होइन, पहिला राजेन्द्र लिङ्गदेनको पार्टीले यति सिट ल्याउँदा राजा नआएपछि म एक्लै जितेर के को ल्याउँ, राजा फर्किन्छ र भनेर उहाँले चाहिँ छलछाम ढाँट छल गरेर उहाँले चाहिँ झुटको चाहिँ आश्वासन दिएर जुम्ली जनतालाई उहाँले चाहिँ पोङ्गु बनाए।
हजुर। हजुर।
जुम्ली जनतालाई उहाँले नमजासँग चाहिँ जुम्ली जनतालाई जनताको इमोसनमाथि चाहिँ भावनामाथि चाहिँ ब्ल्याकमेलिङ गरे, खेले होइन।
ब्ल्याक, हजुर।
हो, त्यस्तो सांसदले राजा ल्याउँछु भन्दैमा राजा आउने कुरा होइन कि। एउटा सांसद
तिनीले भनेको छन् अब चाहिँ एकदम हामी राप्रपा पार्टी अब सशक्त रूपले चाहिँ देशै कब्जा गरेर गणतन्त्रलाई फ्यालेर हामी राजा ल्याएर हामी देश चलाउँछ भनेर च्यालेन्ज दिएका छन्। फेरि
भन्न सजिलो छ, भन्न त धेरै सजिलो छ नि त। तालिबानको सरकार आउनको लागि 20-22 वर्षसम्म चाहिँ अफगानमा चाहिँ लड्नु पर्यो, युद्ध लड्नु पर्यो नि त। 3-4 हजार अमेरिकी सेनाहरूको अनाहकमा ज्यान गए, 1-2 लाख तालिबानीहरूको ज्यान गए होइन।
गए
इतिहास भन्ने कुरा त्यसै एउटा फिल्म हुन्छ नि एउटा होइन, फिल्म जस्तै एउटा
मद्रासी फिल्म
राजा बनाएर कुनै चाहिँ गदीमा राखे जस्तो होइन नि त यो राजतन्त्र ल्याउने। यही राजतन्त्र फाल्नको लागि त लाखौँ जनताहरू
होइन, उहाँ राजावादीहरूकै चाहिँ एउटा ठुलो एउटा उहाँहरूले पनि त राष्ट्र
त्यही त सुन्नु न, कतिका टुरा भए, कतिका सिउँदो पुछिए,
हो।
18-19 हजार जनताका छोराहरू चाहिँ शहीद भएका छन्, कति घरबार विहीन भएका छन्, बेपत्ता छन्। त्यसै राजतन्त्रको अन्त्य गणतन्त्र आएको त होइन नि। हो, यो गणतन्त्रलाई चाहिँ ध्वस्त पार्नको लागि, गणतन्त्र फाल्नको लागि त्यति सहज छैन। यो कुरा राजावादीहरूले चाहिँ बुझे हुन्छ। यो गणतन्त्रको विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हो। नेताहरू बिग्रेलान् होइन। आज नेताहरूको जुन खालको एक दुईजना जुन हाम्रा देशका नेताहरूले गलत गर्दैमा यो लोकतन्त्रमा खतरा हुने कुरा होइन नि त। भोलि नेतालाई त 5 वर्षको इलेक्सन पछि त फाल्न सकियो नि त होइन। त्यो नेतालाई त इलेक्सनबाट हामीले आउट गर्न सकियो नि त। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो नि त। तर राजा भन्ने कुरा राजाको छोरा गजेडी भए पनि, राजाको छोरा जस्तो सुकै जँडिया भए पनि, राजाको छोरा विवेकहीन भए पनि हामीले त राजा मान्नु पर्यो नि त। हो, त्यही भएर यो राष्ट्र, यो देशमा, यो नेपालमा राजतन्त्र भन्ने कुरा सर्वस्वीकार्य छैन जनतालाई।
उहाँहरूको पालामा तपाईँको जनतालाई दासी बनाउँथे, अहिले गणतन्त्रले जनतालाई
दासी नै बनाए नि, दासी नै बनाए। अहिले जुम्लाबाट आएका एकजना होइन सांसद हार हु गर्दै भनेर अस्ति भनेको थियो नि त संसदमा।
हजुर हो
हो, उहाँले चाहिँ हल्ला खल्ला केही युट्युबरहरूको होइन चाहिँ एउटा युट्युबरहरू पछि लगाएर होइन उहाँले चाहिँ राजतन्त्र ल्याउँछु भनेर उग्र होइन एउटा खालको चाहिँ भाषण गरेर सबै नेताहरूलाई चाहिँ उग्र भाषण गरेर म चर्चित हुन्छु भन्ने उहाँको चाहिँ एउटा फोबिया के, उहाँलाई त्यो खालको रोग के होइन, मेजेन्टाइज भन्छ के, त्यो खालको चाहिँ एउटा फोबिया चाहिँ चल्या छ होइन। त्यसले चाहिँ उहाँको हित पनि गर्दैन, गरिमामय संसदको चाहिँ एउटा गरिमा पनि राख्न सक्दैन र भोलिको दिनमा उहाँको राजनीतिक भविष्य पनि एउटा हिसाबले सुरक्षित हुँदैन।
होइन, राप्रपा पार्टीका विभिन्न नेताहरू त विद्वान छन्। अस्ति भर्खर एकजना चाहिँ युवा नेताको निधन पनि भयो होइन, दिपक बोहराज्यूको एकदम राम्रो एउटा गणतन्त्र ल्याउनलाई उहाँको ठुलो योगदान थियो। राजालाई फ्याल्नलाई यिनी राजेन्द्र लिङ्गदेन, कमल थापा, पशुपति शमशेर राणा पनि लागेका व्यक्तिहरू आज फेरि तिनी राजा फ्यालेको राजालाई फेरि ल्याउँछ भनेर सडकमा चाहिँ आन्दोलनमा छन्।
त्यही त मैले यिनीहरू भनेको सिलपट हुन्। सिलपट एकैछिन तातिन्छ, एकैछिन सेलाउँछ होइन। सिलपटको महत्त्व के, सिलपट एकैछिन आगोले तताउँछ, एकैछिन सेलाउँछ। यिनीहरूको कुनै राजनीतिक लक्ष्य छैन, कुनै भिजन छैन, यिनीहरूसँग चाहिँ एउटा विचार छैन। यिनीहरूको राजाको नाम बजाएर होइन कसरी चाहिँ खान पाइन्छ, कसरी राजाको बदनाम गर्न पाइन्छ होइन भन्ने हो नि त। राजा कसरी ल्याउनु, राजा आउनको लागि त राजाले पनि त सही एउटा वक्तव्य होइन आफै तातिनु पर्यो नि त। सही वक्तव्य निकालेर कुन हो मार्ग, राजाको भिजन के हो भन्ने कुरा छैन होइन। खालि समय आएको छ, अब समय आएको छ भनेर चाहिँ हुनेवाला केही छैन। हेर्नुहोस्, समय आएको छ भनेर नेपाली जनताले राजा ल्याउनेवाला पनि छैन र एक दुईजना धमिलो पानीमा माछा मार्ने होइन। अब राप्रपाको जुन विद्वानका कुरा गर्नु हो नि तपाईँले, देख्यो नि त दुर्गा जस्तो होइन, दुर्गा प्रसाई जस्तो एउटा मेडिकल माफिया होइन, एउटा कुनै विचार नभएको, सबै नेतालाई गाली गलोज गरेर चाहिँ एउटा चर्चित भएका, राजनीतिक संस्कार नभएका, के बोल्ने के नबोल्ने एउटा त्यो भिजन र त्यो चेतना नभएका स्तरहीन मान्छेलाई आन्दोलनको कमान्डर बनाएर अनि राप्रपाको विद्वानहरू कहाँ लुके त?
हो त, त्यही त। आज तपाईँको कमान्डरहरूको भागाभाग भयो। अब कमान्डर नहुँदाखेरि आजको दृश्य हेर्नुहुन्छ भने जम्मा 40-50 जना पनि छैन। हेर्नुहोस्, राप्रपामा कति समस्या, कति धोका भइसक्यो, राप्रपा पार्टी झन् कमजोर भइसक्यो, विद्वानहरूले पनि भनिसकेका छन्।
को त दोहोरो चरित्र छ नि त, गणतन्त्रको भत्ता खाने, गणतन्त्रतिर पनि अब मन्त्री पायो भने सरकारमा जाने होइन, उता फेरि राजा पनि ल्याउँछु भन्ने होइन।
अनि उता आन्दोलन पनि उस्काइराख्ने, अनि यता सरकारसँग पनि चाहिँ बार्गेनिङ गरिराख्ने,
प्रदेशको मुख्यमन्त्री पनि प्रदेशको मुख्यमन्त्री पनि ताके छन्।
चाखे दाउ हो कि राप्रपा, राप्रपाको चाखे दाउ हो। त्यही भएर राप्रपासँग कुनै भिजन, कुनै खालको सिद्धान्त, कुनै खालको चाहिँ यो देश बनाउने सोच विचार र भिजन चाहिँ छैन। र यो राप्रपाहरू भनेको राजालाई देखाएर होइन, राजालाई देखाएर चाखे दाउ थाप्ने हुन् के हो। त्यही भएर मैले भन्छु कि यो भरममा नेपाली जनता नपर्दा पनि हुन्छ।
होइन, एकजना अधिवक्ता विद्वान सुरेन्द्र भण्डारीज्यूले भनिसक्नुभयो राप्रपा पार्टी कमजोर हुँदै गएको छ र राप्रपा पार्टीका सचेतक जो सचेतकलाई जो जुम्लाको सांसदलाई नियुक्ति गरियो त्यो त्यहाँ तपाईँको चाहिँ उहाँलाई राख्नु नि राप्रपा पार्टी झन् कमजोर भएको भनेर अस्ति रिपोर्टर्स क्लबमा खुलस्त बोलिदिनु भयो उहाँले।
होइन, उहाँले गरेको कुरा आंशिक रूपमा एउटा खालको सही जस्तो पनि लाग्छ। किन भन्दाखेरि ज्ञानेन्द्रले अरू बेला उचाले, राजाको स्वागतमा जाने बेला पनि उचाले, सबै जस लिन खोज्ने के होइन।
हजुर,
ज्ञानेन्द्र साई जो शाह होइन कि साई के जुम्लाको होइन,
जो पूर्व राजाको ज्ञान नामै तो लिनुभयो उहाँले, तर नागरिकतामा ज्ञानबहादुर शाही
ज्ञानबहादुर साई के, ज्ञानबहादुर साई उहाँले जहिले पनि उहाँ पनि चाखे दाउ थाप्ने नै हो। उहाँ कसरी स्टन गर्ने होइन। उहाँ अस्तिको आन्दोलनमा त उहाँ त जानु भएन नि त,
भाग्नुभयो उहाँ त, खुलेआम ठोक्नुभयो उहाँ।
उहाँ त जानु भएन नि त अस्तिको। सुन्नु न, उहाँ पर्दा पछाडि बसेर मान्छे जिस्काउने होइन, पर्दा पछाडि बसेर जनतालाई उस्काउने, फिल्डमा कमान्ड गर्न सक्नु पर्यो नि त।
हजुर,
जनतालाई मार्ने, जनतालाई लुट भन्ने आदेश दिने, अनि पछि सामाजिक सञ्जालमा मैले गरेन होइन, म योमा सहमति छैन भन्ने उहाँहरूले नै उचालेको हो नि त
अनि उहाँहरूले सरकारलाई आरोप लगाइरहनु भएको छ, यो सरकार दमनकारी हो, सरकारले मान्छे मारो, मान्छेमाथि गोली बर्साइयो भनेर फेरि उहाँहरूले
होइन। सुन्नु, सरकारले के गुलेली खेलाउँछ त? पुलिस मार्न आएपछि के गुलेली खेलाउने हो? सरकारको त एउटा दायित्व हो नि, कर्तव्य हो नि। त्यो दुःखद कुराहरू घटना कसले घटाए?
तपाईँको पार्टी कार्यालय पनि आगजनी भयो।
त्यो एकछिन म त्यतातिर पनि प्रवेश गर्दैछु होइन।
हजुर,
पुरै चाहिँ सिङ्गम स्टाइलमा गाडी हुर्काएर पुलिसमाथि जोत्ने दुर्गा प्रसाई, त्यो अधिकार कसले दियो? अनि पुलिसलाई चाहिँ ढुङ्गा प्रहार गर्ने, निषेधित क्षेत्र तोड्ने आन्दोलन त गऱ्यो नि त। हामी गणतन्त्रवादीहरूले पनि आन्दोलन गऱ्यो नि त, म समाजवादी मोर्चाले, खै त घटना घटेन नि त। हो त्यो खालको बर्बरता, त्यो खालको आतङ्ककारी जुन क्रियाकलापहरू यिनीहरूले गरे होइन, कोही उस्काउने, कोही सटरभित्र, दुर्गा प्रसाई सटरभित्र लुकेर यो ठाउँमा आक्रमण गर, यो ठाउँमा आक्रमण गर होइन, यो ठाउँमा आक्रमण गर भनेर चाहिँ व्यक्तिका चाहिँ सार्वजनिक सम्पत्तिहरूमाथि होइन, व्यक्तिको सम्पत्ति सुरक्षा हुँदैन भने यो देश कसरी उँभो लाग्छ? हामीले उद्योग धन्दा, कल कारखाना सबै व्यक्तिको सम्पत्ति र सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्ने दायित्व भनेको हामी सबै नागरिकको हो कि होइन? होला कुनै भाटभटेनीका साहु मिनबहादुर कुनै दुधले नुहाएको व्यक्ति होइन, होइन, तर होइन भन्दैमा त्यही भाटभटेनीमा तोडफोड गर्न जाने त के नेपालीको स्वाभिमानले त्यो दिन्छ होइन? उसको लुट्ने त
तर मिनबहादुर गुरुङले सरकारले नगरेको काम चाहिँ गर्नुभएको छ है, हजारौँ चाहिँ मानिसहरूलाई रोजगार दिनु सफल हुनुभएको व्यक्ति हो।
होइन, होइन, त्यो दियोला त्यतातिर म जाँदैन होइन। म कुनै व्यक्तिको चाहिँ पक्ष पोषण, कुनै व्यक्तिका चाहिँ कुनै चाहिँ एउटा उद्योगपतिहरूको चाहिँ पक्ष पोषण होइन, तर जुनसुकै व्यक्तिको पनि सम्पत्तिको संरक्षण चाहिँ एउटा संविधान प्रदत्त हक अधिकार हो।
हजुर
यो राष्ट्रको चाहिँ राज्यको नै हो र हामी नागरिकले पनि त्यो चाहिँ संरक्षण चाहिँ गर्नुपर्छ। र जुन खालको त्यो चोरहरूलाई लट्ठीले बजायो नि, इमान्दार के पराजुले भन्छ,
हजुर हजुर, दल
उहाँलाई चाहिँ म चाहिँ सल्युट गर्छु। नेपालीको शिर उँचो राखे,
20 वर्षदेखि कार्यरत थिए सेक्युरिटीमा
नेपालीको शिर चाहिँ उच्चो राखे। नेपालीले हिजोको दिनमा पनि अफगान युद्धमा ब्रिटिसको चाहिँ उता होइन, ब्रिटिसले चाहिँ जापानसँगको युद्धमा होस् होइन, फकल्यान्डको टापुमा होस्, जुनसुकै ठाउँमा पनि वीरता र इतिहास रचेको छ क्या होइन। भिक्टोरिया क्रस पाएको छ होइन। रेलमा विष्णुकुमार श्रेष्ठ जस्ता होइन रिटायरमेन्ट आर्मीले होइन 20-25 जना डाँकाहरूलाई चाहिँ छिए छिए बनाएर एउटा इन्डियाकै एउटा भारतकै एउटा चेलीको होइन अस्मिता लुट्नबाट बचाए, इज्जत बचाए होइन।
हो।
नेपाली बहादुर सपुतहरूले छोराहरूले त इतिहासमा नाम लेखेका छ नि त होइन। हामी आज गोर्खाली भनेर किन चाहिँ संसारभरि विश्वभरि हामी चर्चित छौँ त? हाम्रो यो इमान्दारिता, हाम्रो यो बहादुरिता होइन, हाम्रो यो नैतिक र हाम्रो स्वाभिमानले चाहिँ हामीले आज विश्वमा हामी चिनिएका छौँ।
तर उहाँले पनि
र आउनुभयो हाम्रै देशमा त्यो खालको चाहिँ घटनाहरू घट्दा लुटपाटको चाहिँ एउटा आतङ्क मचिँदा यो त बङ्गलादेशभन्दा पनि त नराम्रै भयो नि त त्यो दिनको आन्दोलन होइन। यो त राम्रो कुरा होइन नि त। व्यक्तिको सम्पत्तिमा तोडफोड गर्ने, आगजनी गर्ने कुराहरू यो बिल्कुल सही होइन कि। यो त आतङ्ककारी प्रवृत्ति हो। यो कसले गर्छ? तालिबानले गर्छ होइन। यो
तर उहाँहरूले तालिबानकै कपी गर्नुभयो
गरे, तालिबानकै कपी गरे र चरित्र उदाङ्गो भए, बदनाम भए होइन। हाम्रै पार्टी कार्यालयतिर भन्छु नि म होइन, पार्टी कार्यालय सबैको छ नि त, उहाँहरूको पनि त राष्ट्रिय प्रजातन्त्रको पार्टी कार्यालय छ नि त छैन?
हो,
राजाको पनि त निर्मल निवास छ, नागार्जुन छ। यदि हामी उग्र भएर निर्मल निवास, नागार्जुन अनि हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा तोडफोड गर्न मिल्छ? यो हाम्रो नैतिकता होइन नि त। यो त हाम्रो राजनीतिक संस्कार होइन नि त। हामीले पनि त गर्न सक्छौँ नि त। हामी के हातमा दही जमाएर बस्ने मान्छे होइन नि त।
तर तपाईँहरूको सान्दर्भिक भयो त्यहाँ 5औं लाख थियो तपाईँहरूको हो
र हामी गर्दैनौँ, हामी विचारले लड्ने हो, हामी एजेन्डाले लड्ने हो होइन। यो लोकतन्त्र हो। हिजो राजाको पालामा गणतन्त्र मुर्दाबाद भन्ने बित्तिकै खुट्टामा नेल लाउनु पर्थ्यो, हातमा हतकडी लाउनु पर्थ्यो। अहिले राजतन्त्र मुर्दाबाद भन्ने बित्तिकै अहिले गणतन्त्र मुर्दाबाद भन्न पाएकै छ होइन।
पाएको छ।
नेताहरूलाई चोर भन्न पाएकै छ। होला नि, नेताहरूको पनि कमजोरी छ, म नेताहरूको बचाउ गर्दैन होइन, तर सबै दोष चाहिँ नेतालाई थुपार्ने अनि राजा चाहिँ दुधले नुहाएको हो र। हिजो राजा वीरेन्द्रको वंशनाश गर्ने बेला किन छानबिन गरौँ भने नि त राजा ज्ञानेन्द्रले आफ्नै दाईको वंशनाश हुने बेला किन छानबिन गरौँ, पहिले छानबिन गरौँ त्यसपछि म राजा बन्छु भन्नु त सक्नु पर्थ्यो नि त। त्यो किन भएन? के को महत्त्वकाङ्क्षा हो त्यो? हिजो चाहिँ भण्डारखाल पर्वहरू कसले घटाए? राजा राणाहरूले गरेका होइनन्? अनि ऐस आराम रासलीलामा चुर्लुम्मै डुब्ने, अनि के सुगौली सन्धि के दलहरूले गरे? राजाकै पालामा राणाकै पालामा त गरे नि त होइन?
लिपुले कालापानी लिपत
राजाकै पालामा होइन त्यो, छर्लङ्गै छैन।
सुस्ता टनकपुर। हजुर,
अनि महाकालीहरू के लालमोहर लाउने को राष्ट्र प्रमुख होइन? राजाले किन लाउने लालमोहर? अनि नेताहरूले मात्र दोष दिने अनि आफै चोखिने हो। त्यो किसिमको अरूलाई खुइलाएर आफू चाहिँ श्रीकृष्ण गौतम बुद्ध होइन हो भनेर जनतालाई भरम, जुन यो खालको भरम सिर्जना गर्यो भने यो त एउटा लाटा बच्चाले पनि बुझ्छ, लाटा मान्छेले पनि बुझ्छ, एउटा भर्खरको बच्चाले पनि बुझ्छ। यो राजनीति उहाँहरूको चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्न खोजेको हो क्या होइन। राजाहरूको इतिहास कहाँ राम्रो छ? महाभारतकै कुरा गरौँ न, धृतराष्ट्र महाभारतको अन्धा धृतराष्ट्र दुर्योधनको चाहिँ पुत्र मोहमा फसेर होइन, भीष्म पितामह जस्ता विद्वानहरू, विदुर जस्ता महात्माहरूले सम्झाउँदा, श्रीकृष्णले खुद सम्झाउँदा पनि पुत्र मोहमा फसेर आफ्नो राज्य गुमाउनु पर्यो परेन? अनि राजा ज्ञानेन्द्रलाई माघ 19 को अनि के दलहरूले गर भनेको थिए? महत्त्वाकांक्षा जागे, लोकतन्त्र खोसे, प्रजातन्त्र खोसे, खोसेपछि अनि राजगद्दी त्याग्नु परेन हो। त्यही भएर जहिले पनि जनतालाई रैती बनाउने चाहिँ कार्य सर्वस्वीकार्य हुँदैन के।
हामी अन्तिममा छौँ रामचन्द्र युवा नेताज्यू।
भन्नुहोस्।
अस्ति गएको 15 गतेमा ती जुन घटना घटाए ती व्यक्तिहरूलाई आज करप झ्याप पार्न सफल भएको छ यो सरकारले। उहाँहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ? तपाईँको माग चाहिँ के हो? तपाईँकै पार्टी कार्यालय पनि ध्वस्त भएको छ, आधी उधी जति जलेको छ।
होइन, म भन्छु मेरो पार्टी कार्यालय मात्र ध्वस्त भएर मैले एउटा इगो होइन, एउटा पूर्वग्रह होइन ढङ्गले मैले यहाँ इन्टरभ्यू दिन आएको नि होइन, दिन पनि चाहन्न। हाम्रो त एउटा कार्यालय क्षति भए र कसैको श्रीमान सिउँदो पुछिए होइन, भनौँ न, कसैको श्रीमान कसैको छोरा कोख रित्तिए नि त, कसैको सिउँदो पुछिए नि त होइन होइन हो।
हजुर, श्रीमतीको सिउँदो पुस्यो हो।
त्यही भएर उहाँहरूप्रति म एकदम श्रद्धाभाव प्रकट गर्छु होइन।
हजुर,
जुन मृत्युवरण गरे होइन अनाहकमा, उहाँहरूलाई चाहिँ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। म दुखित छु होइन, तर मैले के भन्छु भनेपछि पार्टी कार्यालयदेखि लिएर सार्वजनिक सम्पत्ति हर कुराहरूमा क्षति पुर्याए, यो एउटा राजनीतिक संस्कारले दिन्न कि। यो तरिकाले राजा कदापि फर्केर आउँदैन के, होइन?
होइन, उहाँहरूले कस्तो खालको संस्कार सिक्नु पर्यो त हजुरले भनिदिनु पर्यो।
राजा फर्किने भनेको उहाँहरूले होइन, उहाँहरू एउटा ल ठिक छ, यो लोकतन्त्र गणतन्त्रमा संविधान प्रदत्त हक अधिकार हो होइन। इलेक्सनबाट राजा पनि इलेक्सन लडेर आउनुहुन्छ भने राजनीति गर्न पाइयो के, प्रधानमन्त्री हुन पाइयो होइन, संविधानले चाहिँ व्यवस्था गरे बमोजिम होइन। तर म सिधै अरूको काँधमा चढेर राजदरबारमा नारायणहिटी राजदरबारमा गएर मजाले बसेर शासन चलाउँछु भन्नु भनेको दिवा सपना हो। यो बिल्कुल सर्वस्वीकार्य चाहिँ छैन। नेपाली जनताले त्यो खालको
होइन त उहाँ त राजा हुन्, राजालाई अपमान नगर्नु न युवा नेताज्यू।
राजालाई,
राजा राजै हुन्छन् नि, तपाईँले कहाँ त्यसो
उहाँ त पूर्व राजा हुनुभयो, कहाँको राजा अहिले? अहिले त पूर्व राजा हो नि त उहाँ त, होइन?
राजा कहिले पूर्व हुँदैनन्।
कसरी पूर्व हुँदैन? के पश्चिम हुन्छ त? उहाँ त पश्चिम जानुभयो, पोखरा आउनुभयो फर्केर, कहिले पश्चिम पनि हुन्छ कहिले पूर्व पनि हुन्छ होइन। हो त्यही हो, उहाँ कहिले पश्चिम जानुहुन्छ आउनुहुन्छ, कहिले पूर्व जानुहुन्छ आउनुहुन्छ होइन। तर उहाँ चाहिँ राजा होइन, पूर्व राजा हो। हो त्यही भएर उहाँले चुनाव लडेर लोकतन्त्रलाई सुदृढ गरेर होइन, राजा होइन कि प्रधानमन्त्री राष्ट्रपति बन्छु भनेपछि बहुमत ल्याउनुहोस्, आउनुहोस् होइन। यो एउटा नेपाली जनताले चाहिँ भोट दिएर उहाँलाई चाहिँ जुन खालको त्यो खालको म्यान्डेट दिन्छ भने हामीले स्वीकार्न तयार छौँ, होइन भने बकुम फुसे यो राजा ल्याउने होइन बसाल्ने केही रैतीहरूले सडकमा उफार्दैमा, केही रैतीहरूले होइन कुनै खालको आन्दोलन गर्ने भिजन नभएकाहरू, लुटपाटमा उद्धत भएकाहरू, आतङ्ककारी प्रवृत्ति भएकाहरूले राजा ल्याएर त्यो राज्य कस्तो हुन्छ त भोलि? त्यो राज्य कस्तो हुन्छ? त्यो राज्य त लुटको राज्य हुन्छ नि त। उहाँहरू त अस्ति नै चरित्र उहाँहरूको उदाङ्गो उहाँहरूले चाहिँ प्रष्ट पारिसक्नुभयो क्या होइन। हो त्यही भएर राजाले रैती बनाउनु खोज्या हो। यो 21औँ शताब्दी हो, यसमा कोही चाहिँ रैती हुन तयार छैन होइन। हामी रैती हुन तयार छैनौँ। तपाईँ हुनुहुन्छ भने ओके नरनाथजी होइन, तर हामी चाहिँ रैती हुने युगमा छैनौँ। हामी 21औँ शताब्दीको जनता हो होइन। एउटा हामी चाहिँ भौतिक चाहिँ विचार र मान्यतालाई मान्ने र होइन जुन भौतिक वस्तुवादीलाई चेतनाले निर्धारण गर्छ क्या होइन। हामी चाहिँ एउटा जुन खालको हामीले चाहिँ विदेशका पनि त सबै कुराहरू होइन, जुन राजनीतिक इतिहासहरू धेरै ठाउँमा राजाहरू कि त मारिए कि त लखेटिए, तर नेपालमा त उहाँलाई त ससम्मान सुरक्षा गार्ड दिएर होइन, उहाँलाई त नागरिक सो भन्दा पनि एक स्टेप माथि सेवा सुविधा दिएर जे होस् पूर्व राजा भनेर सम्मान गरेर राखेको थियो नि त। तर आज उहाँ आफैले आफ्नै खुट्टामा आफै बन्चरो हाने।
ल त्यो ठिक छ, त्यो कुरा राम्रो तपाईँले सन्देश तरिकाले दिनुभयो। अब अस्ति पक्राउ भएका त्यस्ता व्यक्ति रविन्द्र मिश्र लगायत स्वागत नेपालज्यू धेरैलाई करज्या बनाउन सफल भएको छ सरकारले। उहाँहरूलाई कस्तो खालको चाहिँ कारवाही हुनु पर्यो?
कारबाही त हुनु पर्यो, जहाँ होचो त्यहीँ घोचो त होइन नि। के कारबाही जनताले मात्र भोग्नुपर्छ?
कारवाही चाहिँ कस्तो गर्नु पर्यो?
त्यही त सुन्नु न, कानुन जनतालाई मात्र लाग्ने होइन नि त, कानुन त नेतालाई पनि त लाग्नु पर्यो नि त। भोलि कानुन त सबै नेताहरूलाई लाग्नु पर्यो नि त। उहाँहरूले आन्दोलनमा उस्काइसकेपछि, उहाँहरूले चाहिँ त्यो खालको चाहिँ हुलदङ्गा पठाइसकेपछि उहाँहरूलाई चाहिँ हदैसम्मको चाहिँ कारबाही हुनुपर्छ, चाहे जुनसुकै नेताले गरोस् है।
तिनी व्यक्तिलाई रिहाई गर्नको लागि चाहिँ फेरि सडकमा आन्दोलन गर्न सुरु गरिसक्यो।
त्यो त अब अन्धभक्त रैतीहरूले गर्छन् नि, त्यो त के ठुलो कुरै भएन नि त। त्यो त भोलि मत्थर पारिहाल्छ नि सरकारले, त्यो ठुलो कुरै होइन नि त।
हवस् त, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मलाई निमन्त्रणा गरेर मेरो विचार राख्ने अवसर दिनुभएकोमा मिडिया परिवार र हजुर नरनाथ गौतमजीलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्।
हवस्।